नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेल्फ हेल्प बुक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकबाट अडियो समरी पार्ट 26 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईको जीवनमा केही भ्यालु एड हुने कुराहरू, केही महत्त्वपूर्ण कुरा पाउनुभयो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको आफ्नो सर्कललाई पनि सेयर गरिदिनुहोला र बेल आइकनलाई पनि थिच्नको लागि नबिर्स्नुहोला। भनिन्छ रिडर्स आर लिडर्स, अर्थात् तपाईँ जे पढ्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। अर्थात् अर्को शब्दमा के हुन्छ भने you are what you see भनिन्छ। तपाईँ जे हेर्नुहुन्छ त्यस्तै तपाईँको व्यवहार बन्दै जानुहुनेछ। तपाईँ you are what you eat पनि भनिन्छ। तपाईँ जे जस्तो खानुहुन्छ त्यस्तै तपाईँ बन्दै जानुहुन्छ भने जस्तै तपाईँ जस्तो कुराहरू सुन्नुहुन्छ, जस्तो कुरा हेर्नुहुन्छ, तपाईँको बिहेभियर, तपाईँको एक्सन पनि त्यस्तै हुँदै जान्छ। त्यसकारणले मित्रहरू, राम्रो सोच्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो हेर्नुहोस् र राम्रो गर्नुहोस्, जसले तपाईँको जीवनमा एक्स्ट्रा अर्डिनरी लेभलमा पुग्नको लागि सफल हुन्छ। त्यसैले मित्रहरू, अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। च्याप्टर 26। जब तपाईँ विड्रल गर्नुहुन्छ तब साँचो मनले माफी माग्नुहोस्। जब हामी भावनात्मक बैंक एकाउन्टबाट विड्रल गर्दछौँ तब हामीले माफी माग्नु पर्दछ। ठुला डिपोजिटहरू साँचो शब्दहरूबाट हुन्छन्। म गलत थिएँ, म निर्दय बनेको थिएँ, मैले तपाईँप्रति सम्मान देखाइनँ, मैले तपाईँसँग गरिमापूर्ण व्यवहार गरिनँ र मलाई साँच्चीकै खेद छ। मैले तपाईँका मित्रहरूको अगाडि तपाईँलाई लज्जित गरेँ र मैले यस्तो गर्नुपर्ने मलाई कुनै अधिकार थिएन। तथापि म तपाईँको सामुन्ने आफ्नो कुरा राख्न चाहन्थेँ, तर मैले त्यस्तो कहिले पनि गर्नु हुँदैन थियो। म माफी माग्दछु। दुःखको बावजुद साँचो मनले तुरुन्तै माफी माग्नको लागि धेरै चारित्रिक शक्तिको आवश्यकता हुन्छ। साँच्चीकै माफी माग्नको लागि व्यक्तिको आफूमाथि स्वामित्व हुनु पर्दछ र ऊभित्र मूलभूत सिद्धान्तहरू तथा जीवन मूल्यहरूको सुरक्षा गहिरो बोध हुनुपर्दछ। जुन मानिसमा आन्तरिक सुरक्षा निकै कम हुन्छ उनीहरू यस्तो गर्न सक्दैनन्। यसले उनीहरू निकै असुरक्षित महसुस गर्दछन् र उनीहरूलाई लाग्दछ कि यस्तो गर्नाले निकै दुर्बल तथा कमजोर देखिन्छ र उनीहरू डराउँछन् कि अरू मानिसहरू उनीहरूको कमजोरीको फाइदा उठाउनेछन्। उनीहरूको सुरक्षा अर्काको विचारमाथि आधारित हुन्छ र उनीहरू यसबारेमा चिन्तित भइरहन्छन् कि अरूहरू के सोच्नेछन्। यसबाहेक उनीहरू विशेष गरी यो महसुस गर्दछन् कि उनीहरूको काम उचित थियो। उनीहरू आफ्नो गल्तीहरू अर्काको गल्तीहरूको नाममाथि तर्कसङ्गत सिद्ध गर्दछन् र यदि उनीहरूले माफी मागे पनि यो सफाइ हुन्छ। एउटा पूर्वी देशको भनाइ छ, यदि तपाईँ झुकेर सलाम गर्न चाहनुहुन्छ भने तलसम्म झुक्नुहोस्। इसाई धर्मशास्त्रले भन्छन्, आखिर अवस्थाको भुक्तान पनि गरिदिनुहोस्। डिपोजिट बन्नको लागि माफी साँचो मात्र गर्नु हुनु पर्दैन, बरु त्यो सामान्यको व्यक्तिलाई पनि साँचो लाग्नु पर्दछ। लियो रोस्किनले सिकाएका छन् कि कमजोर मानिस नै क्रूर हुन्छन्। विनम्रताको आशा शक्तिशाली मानिसहरूबाट मात्र गर्न सकिन्छ। एक दिन दिउँसो म घरको पहिलो अर्थात् आफ्नो अफिस कोठामा बसेर लेखिरहेको थिएँ। म धैर्यको विषयमाथि लेखिरहेको थिएँ। हलमा बच्चाहरू उफ्रिएको आवाज आइरहेको थियो। उनीहरू यता र उता दौडिरहेकोले निकै हल्ला भइरहेको थियो। मेरो धैर्य कम हुन थालेको मलाई महसुस भयो। अचानक मेरो छोरा डेभिडले बाथरुमको ढोका जोड जोडले ढकढकायो। ऊ निकै जोडले कराइरहेको थियो र मलाई भित्र आउन दिनुहोस्, मलाई भित्र आउन दिनुहोस्, म आफ्नो अफिसबाट दौडेर बाहिर गएँ र निकै तिखो स्वरमा भने, डेभिड, के तिमीलाई थाहा छ मलाई कति साथ व्यवधान भइरहेको छ? के तिमीलाई थाहा छ कि कुनै विषयमाथि ध्यान केन्द्रित गर्नु र रचनात्मक रूपले लेख्नु पनि कति गाह्रो काम हो? अब तिमी आफ्नो कोठामा जाऊ र तबसम्म त्यहीँ बस जबसम्म तिमी आफ्नो व्यवहार सुधार्दैनौ। ऊ उदास भएर आफ्नो कोठामा गयो र ढोका बन्द गर्यो। जब म फर्केँ तब मैले आफ्नो अर्को समस्या देखेँ। हालमा बच्चाहरू फुटबल खेलिरहेको थिए र तिनीहरूमध्ये एउटाको मुखमा चोट लागेको थियो। ऊ हलमा पल्टिएको थियो र उसको मुखबाट रगत बगिरहेको थियो। त्यसबेला मात्र मलाई थाहा भयो कि डेभिड उसको लागि भिजेको तौलिया लिन आएको थियो र यही कारणले बाथरुमको ढोका ढकढकाइरहेको थियो। तर भित्र उसकी बहिनी मरिया नुहाइरहेकी थिए, त्यसैले ढोका खोलिरहेकी थिएन। जब मलाई महसुस भयो कि मैले स्थितिको कति धेरै गलत विश्लेषण गरेको थिएँ र आवश्यकताभन्दा बढी नै प्रतिक्रिया गर्ने अर्थ व्यक्त गरेको थिएँ, तब म तुरन्त डेभिडसँग माफी माग्न गएँ। मैले ढोका खोल्ने बित्तिकै उसले मलाई भन्यो, म तपाईँलाई माफ गर्दिनँ। किन छोरा, किन गर्दैनौ? मैले सोधेँ। साँचो भन्दैछु छोरा, मलाई यो थाहा थिएन कि तिमी आफ्नो भाइलाई मद्दत गर्ने कोसिस गरिरहेका छौ। तिमी मलाई किन माफ गर्दैनौ? जसले जवाफ दियो, किनकि गत हप्ता पनि तपाईँले यस्तै गर्नुभएको थियो। अर्को शब्दमा उसले यस्तो भनिरहेको थियो, ड्याडी, तपाईँले आफ्नो एकाउन्टबाट ओभरड्रा गरिसक्नु भएको छ र तपाईँले कुरा गरेर ती समस्यालाई बाहिर निकाल्न सक्नुहुन्छ जसलाई तपाईँले आफ्नो व्यवहारबाट पैदा गर्नुभएको हो। साँचो माफीबाट डिपोजिटहरू बन्दछन्। पटक पटक मागिने माफी जुन सत्य लाग्दैन, विथड्रल हो र यो कुरा सम्बन्धको गुणवत्तामा झल्किन्छ। गल्ती गर्नु एउटा कुरा हो र त्यसलाई स्वीकार नगर्नु एकदमै अर्को कुरा हो। मानिसहरू गल्तीहरूलाई माफी गरिदिन्छन् किनकि गल्तीहरू प्राय दिमागका निर्णयसँग सम्बन्धित हुन्छन्, तर मानिसहरू मनका गल्तीहरूलाई सजिलैसँग माफ गर्दैनन्। खराब उद्देश्यहरू, खराब लक्ष्यहरू पहिले गल्तीहरू लुकाउने र उचित ठहराउने अहङ्कारी कोसिसहरूलाई सजिलैसँग माफी गरिँदैन। प्रेमको नियम र जीवनको नियम। जब हामी शर्त बिना प्रेमको डिपोजिट बनाउँछौँ, जब हामी प्रेमको प्राथमिक नियमहरू अनुरूप जिउँछौँ, तब हामी अरूलाई जीवनका प्राथमिक नियमहरू अनुरूप जिउनको लागि प्रोत्साहित गर्दछौँ। अर्को शब्दमा, जब हामी अरूहरूसँग बिना शर्त वा बन्धनको प्रेम गर्दछौँ, तब हामी सुरक्षित महसुस गर्नमा उसको मद्दत गर्दछौँ। आफ्नो मूलभूत जीवन मूल्य, पहिचान र अखण्डतामा उनीहरू आफूलाई सुरक्षित तर्कसँग दृढ महसुस गर्दछन्। उनीहरूको स्वाभाविक विकासको प्रक्रियालाई प्रोत्साहन मिल्दछ। हामी उनीहरूको लागि जीवनको उपायहरू, सहयोग, योगदान, आत्मानुशासन र अखण्डताको स्वरूप अनुरूप जिउन सजिलो बनाइदिन्छौँ। हामी उनीहरूको सर्वोच्च तथा सर्वश्रेष्ठ स्वरूपलाई खोज्ने र तिनको अनुरूप जिउने कार्यलाई सजिलो बनाइदिन्छौँ। हामी उनीहरूलाई यो स्वतन्त्रता दिन्छौँ कि उनीहरूले हाम्रो शर्तहरू र सीमाहरूमाथि प्रक्रिया गर्नुको बावजुद आफ्नो आन्तरिक आदेशहरू अनुरूप व्यवहार गरून्। यसको अर्थ यो होइन कि हामी कुनै सीमा नै निर्धारित नगरौँ। यो दुर्बलता बनाऊ, यो आफूमा नै एउटा ठुलो विड्रल हो। हामी सल्लाह दिन्छौँ, हामी आग्रह गर्छौँ, हामी सीमाहरू र परिणाम निर्धारित गर्दछौँ। चाहे जो होस्, हामी प्रेम गर्दछौँ। जब हामी प्रेमको प्राथमिकता नियमहरूको उपेक्षा गर्दछौँ, जब हामी यस उपहारको साथ शर्त र बन्धन जोड्दछौँ, तब हामी अरूलाई जीवनका प्राथमिक नियमहरू उल्लङ्घन गर्नको लागि उक्साउँछौँ। हामी उनीहरूलाई एउटा रियाक्टिभ र रक्षात्मक स्थितिमा पुर्याउँछौँ, जहाँ उनीहरूलाई यो साबित गर्ने आवश्यकता महसुस हुन्छ। तपाईँसँग स्वतन्त्रता रहेर पनि आत्मनिर्भर व्यक्तिको रूपमा मेरो महत्त्व छ। वास्तविकतामा उनीहरू आत्मनिर्भर होइनन्, उनीहरू प्रति निर्भर, जसलाई काउन्टर डिपेन्डेन्ट हुन्, जुन निर्भरताको अर्को रूप हो र यो परिपक्वताको चक्रिय पथको सबैभन्दा तल्लो भाग छ। उनीहरू रियाक्टिभ, लगभग शत्रु केन्द्रित बन्दछन्। आफ्नो अधिकारहरूको रक्षा गर्ने बारेमा निकै चिन्तित हुन्छन् र आफ्नो व्यक्तिको प्रमाण प्रस्तुत गर्ने बारेमा बढी सजग हुन्छन् र यसको कारणले कि उनीहरू आफ्ना आन्तरिक आदेशहरूलाई प्रोएक्टिभ तरिकाले सुनुन् र तिनको सम्मान गरून्। विद्रोह मस्तिष्कको होइन, हृदयको गाँठ हो। यसलाई खोल्ने कुञ्जी धनराशि डिपोजिट गर्नु हो। शर्त बिनाको प्रेमको निरन्तर डिपोजिट। एउटा निकै प्रतिष्ठा अर्थात् प्रतिष्ठित कलेजको डिन मेरो साथी थियो। उनीहरूले आफ्नो छोरालाई त्यस कलेजमा शिक्षा दिलाउने योजना बनाएका थिए र त्यसको लागि उनीहरू वर्षौंदेखि पैसा जोडिरहेका थिए। तर जब समय आयो तब बच्चाले त्यस कलेजमा पढ्न अस्वीकार गरे। त्यसकारणले उसको बुबा निकै चिन्तित भए। यस विशेष कलेजबाट स्नातक भएर निस्कनु छोराको लागि निकै लाभकारी हुन्थ्यो। त्यसबाहेक यो एउटा पारिवारिक परम्परा पनि थियो। त्यसभन्दा पहिले 3 पिँढीहरूले त्यहाँ पढिसकेका थिए। बुबाले आग्रह गरे, कलेजको महत्त्व अरू बढी चर्चा गरे। उनीहरूले धेरै कोसिस गरे र छोरालाई सम्झाउने, तर कुनै समय उनीहरूले आशा गरिरहे कि छोराले आफ्नो लक्ष्य फेर्नेछ। जुन सूक्ष्म सन्देश गरिएको थियो त्यो शर्तहरूमाथि आधारित प्रेमको थियो। छोरालाई लागिरहेको थियो उसको बुबाले एउटा व्यक्ति र छोराको रूपमा उसलाई महत्त्व दिइरहेको छैन। यही कारणले त्यस कलेजमा पढाउने उनको इच्छा बढी नै बढी महत्त्वपूर्ण थियो। छोराको लागि यो डरलाग्दो कुरा थियो। परिणामस्वरूप उसले आफ्नो पहिचान र अखण्डता बनाइराख्नको लागि उड्यो। उसले त्यहाँ नजाने आफ्नो निर्णयलाई तर्कसङ्गत ठहराउनको लागि आफ्नो सङ्कल्प र प्रयासहरूलाई बढाइदियो। आत्मनिरीक्षणको गहन प्रक्रियापछि बुबाले त्याग गर्ने फैसला गरे। उनले यो निर्णय लिए कि उनी ती शर्तहरूमाथि आधारित प्रेम गर्न छोडिदिनेछन्। उनीहरू थाहा थियो कि उनको छोरा उनको इच्छाको विरुद्ध छनौट गर्न सक्दछ। तसर्थ उनले र उनका पत्नीले छोरालाई कुनै शर्त बिना प्रेम गर्न सङ्कल्प गरे, चाहे उसको छनौट जेसुकै होस्। यो एउटा निकै गाह्रो काम थियो, किनकि उसको राम्रो शिक्षा उनीहरूको लागि निकै नै महत्त्वपूर्ण थियो, किनकि यसको योजना उनीहरूले जन्मेको बालदेखि नै बनाइरहेका थिए र उनीहरू यसको लागि त्यही बेलादेखि नै बचत गरिरहेका थिए। आमा बुबा फेरि स्क्रिप्ट लेख्ने निकै अप्ठ्यारो प्रक्रियाबाट गुज्रे। उनीहरूले शर्त बिनाको प्रकृतिलाई बुझ्ने कोसिस गरे। उनीहरूले आफ्नो छोरालाई बताइदिए कि उनीहरू के गरिरहेका थिए र किन गरिरहेका थिए। उनीहरूले उसलाई यो पनि बताइदिए कि उनीहरू त्यस बिन्दुमा पुगिसकेका थिए जहाँ उनीहरू पुरै इमान्दारीले यो भन्न मान्न सक्दथे कि उसको निर्णयले उनीहरूको प्रेम प्रभावित हुने छैन र उनीहरू उसलाई बिना शर्त प्रेम गरिरहनेछन्। उनीहरूले उसलाई आफ्नो मनले चाहेको काम गराउने या त्यसलाई सुधार्ने कोसिस गर्नको लागि यस्तो गरेका थिएनन्, बरु उनीहरूले आफ्नो विकास र चरित्रलाई तर्कपूर्ण विस्तार गर्नको लागि यस्तो गरेका थिए। छोराले यस प्रयासमाथि कुनै खास प्रक्रिया व्यक्त गरेन, तथापि उसका आमा बुबाको बिना शर्तको प्रेमको प्याराडाइम यति धेरै सशक्त थियो कि यसबाट उनीहरूको प्रेममा कुनै अन्तर आएन। लगभग एक हप्तापछि छोराले बुबा आमालाई आफू त्यो कलेज नजाने निश्चित गरेको बतायो। उनीहरू यस प्रक्रियाको लागि पुरै तयार थिए। त्यसपछि पनि उनीहरूले उसलाई बिना शर्त प्रेम गरिरहे। सबै शान्त भयो र जिन्दगी सामान्य रूपले चलिरह्यो। केही समयपछि एउटा रोचक कुरा भयो। अहिले छोरालाई यो महसुस भइरहेको थिएन कि उसले आफ्नो स्थितिको रक्षा गर्नुपर्नेछ। त्यसैले उसले आफ्नो मनभित्रको गहिराईबाट चियायो र यो पायो कि ऊ वास्तवमै त्यस शैक्षणिक अर्थात् शैक्षणिक अनुभवबाट पाउन चाहन्छ। उसले एडमिसनको लागि आवेदन गर्यो र त्यसपछि उसले आफ्नो बुबालाई बतायो। बुबाले उसको निर्णयलाई स्वीकार गर्दै एकपटक फेरि बिना शर्त प्रेम प्रदर्शित गर्यो। मेरो साथी खुसी थियो, तर आवश्यकताभन्दा पनि बढी होइन, किनकि उसले बिना शर्तको प्रेम गर्न सकिरहेको सिकिरहेको थियो। संयुक्त राष्ट्रसङ्घ पूर्व महासचिव जनरल ड्याट हेमरसोल्डले एकपटक निकै गहिरो र दूरदर्शी व्यक्ति वक्तव्य दिएका थिए। जनसाधारणको मुक्तिको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य मानिन्छ।
यसको अर्थ यो हो कि म सप्ताहमा 5, 6 वा 7 दिनसम्म हजारौं मानिसहरू र बाहिरको प्रोजेक्टहरूमा हर दिन 8, 10 या 12 घण्टा लगाउन सक्दछु। तर त्यसपछि पनि आफ्नी पत्नी या आफ्नो किशोर छोरा या अफिसको सबैभन्दा नजिकको साथीसँग मेरो गहिरो कुरा हुन्छ, अर्थात् सार्थक सम्बन्ध हुने छ। जनसाधारण तथा जनसहित उद्देश्यको लागि यति धेरै घण्टा लगाइरहनुको बावजुद त्यो एक सम्बन्धलाई फेरि बनाउनको लागि महान चरित्र, अधिक विनम्रता, साहस र शक्तिको आवश्यकता पर्नेछ। 25 वर्षसम्म सङ्गठनलाई परामर्श दिएपछि म यस कथनको शक्तिसँग पटक पटक प्रभावित भएको छु। सङ्गठनहरूको धेरैजसो समस्याहरू शीर्ष स्तरमा सम्बन्धहरूको कठिनाइहरूलाई उत्पन्न हुन्छन्। मूल समस्या कुनै व्यावसायिक कम्पनीको दुई साझेदारहरू बीच, कम्पनीको मालिक र प्रेसिडेन्टको बीच, प्रेसिडेन्ट र एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको बीचको सम्बन्धमा रहेको हुन्छ। यस्तोमा धेरैजसो प्रोजेक्टहरू र बाहिरको मानिसहरूको लागि मेहनत गर्नुको बावजुद असल मुद्दाहरूको सामना गर्न र तिनीहरूलाई सम्झाउनको लागि महान चरित्रको जरुरत हुन्छ। जब मैले ड्याक हेमरसोल्डको कथा पहिलोपटक पढेँ, तब म एउटा सङ्गठनमा काम गरिरहेको थिएँ जहाँ म र ती व्यक्तिहरूबीच अस्पष्ट अपेक्षाहरू थिए जो मेरो दाहिने हात थिए। ममा हामी बीचको मतभेदहरूको सम्मान गर्ने साहस थिएन। हामी बीचको मतभेद भूमिका र लक्ष्य सम्बन्धी अपेक्षाहरू र जीवन मूल्यहरूको क्षेत्रमा थियो। खास गरी हाम्रो प्रशासनका विधिहरूमा सम्भावित अप्रिय भिडन्तबाट बचाउनको लागि मैले केही महिनाहरूसम्म सम्झौतावादी दृष्टिकोणबाट काम लिएँ। यस पुरै समयमा हामी दुवैभित्र एकअर्काप्रति नराम्रा भावनाहरू बढिरहे। जनसाधारणको मुक्तिको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यवसायप्रति, व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य हो। यो पढिसकेपछि म यति गहिरो रूपले प्रभावित भएँ कि मेरो मनमा त्यो सम्बन्ध फेरि दोस्रो पटक बनाउने विचार प्रबल भयो। जुन मेरो सामान्य थियो त्यसको सामना गर्नुको लागि मैले आफूलाई बलियो बनाउनु पर्यो, किनकि मलाई थाहा थियो कि मुद्दाहरूमाथि खुलेर चर्चा गर्नु वास्तवमै अप्ठ्यारो हुनेछ। गहिरो साझा बुझाइ तथा प्रतिबद्धता हासिल गर्नु त अझै अप्ठ्यारो हुनेछ। मलाई याद छ कि त्यो भेटघाटको कल्पना गर्दै वास्तवमा म कामिरहेको थिएँ। त्यो व्यक्ति निकै कठोर देखिन्थ्यो। आफ्ना तरिकाहरूमा ऊ निकै बढी ढलिसकेको थियो र आफ्नो नजरमा ऊ सधैँ सही हुन्थ्यो। तर यसको बावजुद मलाई उसको शक्ति र योग्यताको जरुरत थियो। मलाई डर थियो कि आमने सामने गर्नाले सम्बन्ध खतरामा पर्न सक्छ, जसको परिणामस्वरूप म ती शक्तिहरू र योग्यताहरूलाई गुमाउन सक्छु। त्यसपछि मैले प्रतिष्ठित भेटघाटको मानसिक रिहर्सल गरेँ। म के गर्ने या गर्नेवाला थिएँ। यसको अभ्यास गर्नुको बावजुद अन्तत मैले सिद्धान्तहरूमाथि दृढ रहने निश्चय गरेँ। त्यसपछि मलाई संवाद गर्ने साहस र मानसिक शान्तिको अनुभव भयो। जब हाम्रो चर्चा भयो तब मैले थाहा भयो कि जब हाम्रो चर्चा भयो तब मैले यो थाहा पाउँदा घोर आश्चर्य भयो कि ऊ पनि यही प्रक्रियाबाट गुज्रिरहेको थियो र यही चर्चाको लागि उत्तेजित भइरहेको थियो। ऊ कठोर र सुरक्षात्मक पनि थिएन, तथापि हाम्रो प्रशासनिक शैलीहरू निकै भिन्न थिए र पुरै सङ्गठनले यी भिन्नताहरूमाथि प्रतिक्रिया व्यक्त गरिरहेका थिए। हामी दुवैले स्वीकार गर्यौँ कि हाम्रो एकताको अभावको कारणले समस्याहरू पैदा गरेका भएका थिए। कैयौँ भेटघाटपछि हामी अधिक गहिराईमा दबेका मुद्दाहरूमाथि आम्ने सामने चर्चा गर्नमा सफल भयौँ। हामीले ती मुद्दाहरूलाई खुल्ला रूपमा चर्चाको मेचमा ल्यायौँ र उच्च पारस्परिक सम्मानको भावनाको साथ हामीले तिनीहरूलाई एक एक गरेर सुल्झायौँ। हामी व्यक्तिगत स्नेह पनि उत्पन्न भयो। उसले प्रभावकारी ढङ्गले मिलेर काम गर्ने व्यक्ति गर्ने हाम्रो योग्यतालाई जबरजस्ती रूपले बढाइदियो। प्रभावकारी बिजनेस या परिवार र विवाहलाई चलाउने हेतुले आवश्यकता एकता उत्पन्न गर्नको लागि धेरै व्यक्तिगत शक्ति र साहसको आवश्यकता हुन्छ। जनसाधारणको लागि परिश्रम गर्ने प्रविधि, प्रशासनिक निपुणता चाहे जति बढी किन नहोस्, यसले सम्बन्धहरूको विकासमा चरित्रको महानताको अभावको भरपाई गर्न सक्दैन। यो धेरै मूलभूत।
एक माथि एक, वान्स अपन वान स्तरको, जसमा हामी प्रेम र जीवनको मूलभूत नियमलाई जीवनमा उतार्दछौँ। यी समस्याहरू पिसी अवसर हुन्। यस अनुभवले मलाई परम्परा निर्भरताको एउटा अरू सशक्त प्याराडाइम पनि सिकायो। यसको सम्बन्ध समस्याहरूलाई हेर्ने हाम्रो तरिकासँग छ। महिनौसम्म मैले समस्याबाट बच्ने कोसिस गरिरहेँ। म यसलाई रिसको स्रोत र रुकावटको रूपमा हेरिरहेको थिएँ र यसले चलिरहेको थिएँ कि यो जसरी पनि टाढा होस्। तर पछि थाहा भयो कि त्यस समस्याको कारणले मलाई एउटा गहिरो सम्बन्ध बनाउने अवसर मिल्यो, जसले हामी दुवैलाई एक सशक्त पूरक टिमको रूपमा मिलेर काम गर्न शक्ति प्रदान गर्यो। मेरो विचारबाट परस्पर निर्भर स्थितिमा प्रत्येक यी समस्या एउटा पिसी अवसर हो। प्रत्येक समस्या भावनात्मक बैङ्क एकाउन्टमा वृद्धि गर्ने अवसर हुन्। उसले परस्पर परम्परा निर्भर उत्पादनलाई महत्त्वपूर्ण रूपले प्रभावित गर्दछ। अब आमा बुबाले आफ्नो बच्चाहरूका समस्याहरूलाई नकारात्मक र बोझ पर्ने कुराको बावजुद सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछन्। जब यसले गर्दा आमा बुबा र बच्चाको कुराकानीको प्रवृत्ति प्रकृति पुरै बदलिन्छ। आमा बुबा आफ्ना बच्चाहरूलाई गहिराईले बुझ्ने र उनीहरूको मद्दत गर्ने कुरामा अधिक इच्छुक, यहाँसम्म कि रोमाञ्चक हुन पुग्दछ। जब बच्चाले उनीहरू समक्ष आफ्नो समस्या लिएर आउँछ, तब उनीहरू यो सोच्दैन कि अरे यो पनि त एउटा अर्को समस्या हो। यसको कारणले उनीहरूको प्याराडाइम यो हुन्छ कि यो एउटा अर्को ठुलो अवसर पनि हो। म आफ्नो बच्चाको मद्दत गर्न सक्छु र हाम्रो सम्बन्धमा लगानी गर्न सक्छु। जब बच्चाले आमा बुबाहरूले उनीहरूका समस्याहरू महत्त्व दिएको ठान्छन् र व्यक्तिको रूपमा उनीहरूलाई महत्त्वपूर्ण मान्छन्, तब प्रेम र विश्वासको बन्धन बलियो हुन्छ तथा चर्चाहरू ट्रान्जेक्सनबाट ट्रान्सफर्मेसनमा बदलिन्छ। यो प्याराडाइम बिजनेसमा पनि शक्तिशाली हुन्छ। यो प्याराडाइममाथि चल्ने एउटा डिपार्टमेन्ट स्टोर चेनले आफ्नो ग्राहकहरूमा गहिरो निष्ठा पैदा गरेको छ। जब कुनै ग्राहकले स्टोरमा कुनै प्रकारका समस्या लिएर आउँछ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, तब क्लर्कले तत्काल त्यस समस्यालाई ग्राहकसँग सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछ। उसले समस्यालाई सुल्झाउने सकारात्मक इच्छा दर्शाउँछ र यति धेरै प्रसन्नताले प्रतिक्रिया गर्दछ कि ग्राहक खुसी हुन्छ। उनीहरू ग्राहकसँग यति धेरै शालीनता र सम्मानले व्यवहार गर्दछन्। यस प्रकारका अतिरिक्त सेवा सेकेन्ड मिल सर्भिस दिन्छन् कि धेरैजसो ग्राहकहरू त कतै अन्य जाने बारेमा सोच्दैनन्। परस्पर निर्भर वास्तविकतामा प्रभावकारी हुनुको लागि पिपिसी सन्तुलन आवश्यक छ। यदि हामीले यो चिन्यौँ भने हामीले आफ्ना समस्याहरूलाई पिसी बढाउने अवसरको रूपमा देखेर तिनीहरूलाई मूल्यवान मान्न सक्दछौँ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि पनि अर्को भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।